नमस्ते सबैजनालाई, सायंकालीन अभिवादन। योपल्ट हामीले साइन्टिस्ट नेपालमा अरू बेलाभन्दा एउटा थप कार्यक्रम अथवा संवाद राखेका छौँ। र यसभन्दा अघिल्ला कार्यक्रमहरूमा मूलतया सामान्यतया एकजना इन्भाइटेड स्पिकरलाई राख्ने गरेका थियौँ। अनि योपल्ट दुईजना स्पिकरहरू हामीले राखेका छौँ, विश्वास चेपाङ र दयाराज सुवेदी। र मलाई लाग्छ योपल्टको यो हाम्रो नौलो प्रयोग पनि अभिरुचिपूर्ण नै हुनेछ। र खासमा योपल्ट विषय पनि हामीले त्यस्तो लिएका छौँ। अब हामीले इकोसिस्टम सर्भिसेस भनेर त सुनिरहेका छौँ होइन, पारिस्थितिकी प्रणालीका सेवाहरू भनेर सुनिरहेका छौँ। कहिलेकाहीँ ती सेवाहरू असहयोगपूर्ण, सहयोगको असहयोग भने जस्तै सेवाको असेवा पनि हुँदो जाँदो रहेछ। र लाग्छ यो नेपाली संरक्षण मञ्चमा नौलो शब्दावली पनि हुन सक्छ, पारिस्थितिकी असेवा भन्नु पर्यो होइन। त्यसो भनेर यो कुनै माल एडाप्टेसन जस्तो, त्यो भनेको अब माल न्युट्रिसन भन्नाले कुपोषण भन्छौँ होइन, माल एडाप्टेसन भन्नाले अब कुअनुकूलन जस्तो चाहिँ होइन, यो अलि भिन्नै छ। र यसकारण यो संरक्षण विधामा अहिले विभिन्न देशहरूमा सुरु हुन लागेको यो विषयले पनि प्रवेश पाउन् र नेपाली संरक्षण मञ्चमा यसको छलफल हुन् भन्ने उद्देश्यले आज यो विषय राखिएको हो। अब आजका वक्तामा दयाराज सुवेदी त सुपरिचित नै हुनुहुन्छ, हाम्रो साइन्टिस्ट नेपालका सुरुदेखि नै सहभागी अनि साथै योगदानकर्ता हुनुहुन्छ र उहाँ हाल बेजिङ फरेस्ट्री युनिभर्सिटी BJFU भन्छ, यो बेजिङमा छ। यो अत्यन्तै स्तरीय विश्वविद्यालय हो र त्यहाँ उहाँ अहिले विद्यावारिधिको क्रममा हुनुहुन्छ, अब सकिने पनि लागेको छ। र अनि त्यही क्रममा उहाँले नेपालका लगायत विश्वका विभिन्न निकुञ्जहरूमा, संरक्षण क्षेत्रहरूमा भइआएका विभिन्न पोलिसी आदिको अध्ययन गर्नुभएको थियो, त्यसको रिभ्यू गर्नुभएको थियो। अनि त्यही सिलसिलामा अब यसलाई नेपाली संरक्षण मञ्चमा पनि प्रस्तुत गरौँ र जानकारी राखौँ भन्ने उद्देश्यले आज हामीले उहाँलाई निम्त्याएका हौँ र उहाँसँगै सहभागी भएर, उहाँसँगै सहकर्मी भएर लागिराख्नुभएका अर्का युवा अनुसन्धानकर्मी हुनुहुन्छ विश्वास चेपाङ। यसलाई अन्यथा नलिदिनु होला विश्वास भाइ कि हामीले यहाँहरू जस्तो भनौँ अब अवसरबाट वञ्चित भन्छु म, अवसरहरूबाट वञ्चित समुदायको यहाँले प्रतिनिधित्व गर्नुभएको छ र सायद यो पनि हाम्रो लागि नौलो प्रयोग भन्दा पनि हामी सबैको लागि उत्साह, आशा को विषय हो। यति भन्दै म अब उहाँहरू दुवैजनालाई पालै पालो अब उहाँहरूले आफ्नै व्यवस्थापन अथवा आफ्नै तरिकाले प्रस्तुत गर्नुहुन्छ होला। म यो मञ्चमा उहाँहरूलाई अब आफ्नो प्रस्तुतिका लागि आमन्त्रण गर्न चाहन्छु। Over to you, Daya Subedi sir.
हजुर, नमस्ते दिनेश सर। मलाई सुनिएको छ राम्रोसँग मेरो?
हजुर, एकदमै सफा सुनिएको छ। बरु हजुरको त्यो लाइट चाहिँ पछाडि परेछ क्यारे।
हजुर।
ठिकै छ।
मेरो यो अलि त्यस्तै छ, मेरो अलि लाइट पछाडि पर्ने नै, पछाडि होइन माथि छ, त्यो अलि मिलेको छैन।
माथि छ। हजुर।
ठिकै छ। हुन्छ, म सुरु गर्छु म प्रेजेन्टेसनबाट, अनि त्यसपछि विश्वास सरलाई उ गर्छु। सुरुमा मबाट सुरु गरेँ है। सेयर हुन्छ कि देखिन्छ सर यो मेरो स्क्रिन चाहिँ?
आयो। आयो, अब फुल स्क्रिनमा राखिदिनु होला।
हजुर। ओके, सबैलाई नमस्कार। परिचय चाहिँ धन्यवाद पहिला दिनेश सरलाई। सबैलाई नमस्कार। मेरो नाम चाहिँ दया सुवेदी, अघि परिचय पनि दिनेश सरले दिइसक्नु भएको छ। म चाहिँ आज यो नेपालको प्रोटेक्टेड एरियामा इकोसिस्टम सर्भिसेस र डिसर्भिसेस सम्बन्धी चर्चा गर्छु छोटोमा। यो चाहिँ मैले केही समय अगाडि नेपालको प्रोटेक्टेड एरिया सम्बन्धी कानुनहरू केलाएको थिएँ, साथसाथै त्यसलाई चाहिँ फिल्डमा ग्राउन्ड लेभलमा कस्तो खाले इम्प्लिमेन्ट।
दया सरको के भएछ क्यारे विश्वासजी?
हजुर, उहाँको फ्रिज भएछ कि?
फ्रिज भएछ है?
हो हो।
एकछिन उहाँ आउन्जेल हजुरको परिचय आफ्नै गर्दै गरौँ त है, अनि सजिलो हुन्छ होला।
हुन्छ।
है, उहाँलाई पर्खिन्जेल।
सबैलाई नमस्कार। सबैलाई नमस्कार। म विश्वास चेपाङ, म चितवनबाट घर चाहिँ र काम गर्ने थलो चाहिँ कर्मथलो अहिले काठमाडौँमै छ। र मैले यही विषयमा काम गर्दै गरेको लगभग 6-7 वर्ष जस्तो भयो। अन्य विषयवस्तु पनि छ, तर यसमा चाहिँ ठ्याक्क यही विषयमा चाहिँ काम गर्दै गएको 6-7 वर्ष भयो। र मैले आफूले लेख्दै गरेका लेखहरू पनि मैले तपाईँहरूलाई च्याटमा लिङ्कमा सेयर गरेको छु। ग्लोबल भोइस इन्टरनेसनल न्युज प्लेटफर्ममा पनि आफ्नो विषयवस्तुहरू आदिवासी जनजाति र संरक्षणका कुराहरू राख्दै गरेको छु। र अब दया सरको समय अलि लाग्छ भने, नत्र म 15 मिनटमा मैले सकाउन पनि मिल्छ भने म त्यो पनि हजुरहरूको अर्गनाइजरको अनुमति पनि चाहन्छु।
दया सरलाई एकचोटि सम्पर्क गर्छु, के भएको रहेछ है।
हुन्छ, हस् हस्। कुन विषयमा लेख्दैछु, कुन विषयमा काम गर्दैछु, यो विषयमा बोल्नको लागि कतिको उपयुक्त व्यक्ति हो भन्ने खालको कहिलेकाहीँ म तपाईँहरूलाई मनमा पनि हुनसक्छ। त्यो भएको हुनाले सो अहिलेको प्रस्तुति will be based on our lived experience as well. हामी जुन ठाउँमा जुन समुदायमा बसेका छौँ, आफूले भोगेका कुरा, म आफैले मलाई आफैलाई हात्तीले नलखेटे पनि मेरो आफन्तलाई लखेटेको छ, मेरो काका मामाहरूलाई लखेटेको छ। त्यो इस्युजहरू पनि म त्यो सेयर गर्छु। अनि त्यसपछि काम गर्दै जाने क्रममा ग्रासरुटदेखि लिएर हामीले नीतिगत पैरवीसम्मको हामीले लेभलमा काम गर्दै गरेका कुराहरू पनि हामी सेयर गर्ने छौँ।
दया सर।
मेरो समस्या म जोइन भइहालेँ।
ए हस् हस्। दया सर आइ नै सक्नुभयो, मैले उहाँलाई इन्ट्री गराएँ, आउनुभयो।
माफी चाहे, मेरो यो एउटा समस्या, टेक्निकल प्रब्लम।
केही छैन।
सरी। हजुर हजुर।
प्रस्तुति राख्दा हुन्छ।
हजुर, अहिले देखिन्छ सर?
एकदम सफा देखिन्छ, राम्रो छ।
हजुर, पुनः सबैलाई नमस्ते भन्न चाहेँ। मेरो थोरै टेक्निकल प्रब्लमले मेरो लग आउट भयो। अहिले चाहिँ यो सर्भिसेस र डिसर्भिसेस, त्यो पनि नेपालको प्रोटेक्टेड एरियामा बारेमा छलफल चर्चा छोटोमा चर्चा गर्छु। यो चाहिँ मैले केही समय अगाडि नेपालको प्रोटेक्टेड एरिया सम्बन्धी कानुनहरू केलाएको थिएँ र साथसाथै त्यसलाई चाहिँ फिल्ड लेभलमा कसरी इम्प्लिमेन्ट भएको छ भनेर चाहिँ मैले लाङटाङ नेसनल पार्कको रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा सर्वे पनि गरेको थिएँ। त्यसको चाहिँ केही हाइलाइट र मोस्टली म चाहिँ यो कन्जर्भेसन एन्ड डेभलपमेन्ट सम्बन्धी रिलेटेड भएर चर्चा गर्नेछु। र मेरो फिल्ड एक्सपिरियन्समा चाहिँ, based on my field experience के पर्सिभ गरेँ भने, स्लाइड चल्दैन, slide. Based on my field experience, यो पार्क र पिपुल सम्बन्धी कुरा गर्दाखेरि चाहिँ धेरैजनाको ठम्माइ कस्तो रह्यो मेरो फिल्ड एक्सपिरियन्समा भनेको चाहिँ यो निकुञ्जले मान्छे चिन्दैन, parks do not recognize people भन्ने चाहिँ भनाइ पर्सपेक्टिभ देखिन्छ। र त्यस्तै अर्को कुरा चाहिँ कस्तो पनि देखिन्छ भने म फिल्डमा जाँदा, त्यो पनि मध्यवर्ती क्षेत्रको स्थानीयहरूसँग इन्टरेक्सन गर्दाखेरि म चाहिँ निकुञ्जको सम्बन्धी अध्ययन गर्न आएको भन्दाखेरि स्थानीयहरू चाहिँ अलिक सशङ्कित हुने अनि सकेसम्म टाढा टाढा भाग्ने अनि सकेसम्म कुरै गर्न नपरोस् जस्तो व्यवहार गर्नुहुन्थ्यो। कतिपय ठाउँ मैले त्यस्तो भोगेँ। अनि खास रिजन चाहिँ के रहेछ भने म चाहिँ निकुञ्जबाट कुनै कानुन लगाउन आएँ भन्ने जस्तो उहाँहरूको सोच रहेछ। मैले चाहिँ यो दुईटा एस्पेक्ट के राखेँ भने यो जस्ट फुड अफ थट, यस्तो खाले पर्सपेक्टिभले हाम्रो कन्जर्भेसन इफोर्ट्स र प्रोटेक्टेड एरिया म्यानेजमेन्टमा लङ्गिभिटी र सस्टेनेबिलिटीलाई कस्तो गर्छ भन्ने मैले एउटा फुड अफ थट मात्र राखेँ। अब मैले अघि नै भने, म चाहिँ आजको यो प्रेजेन्टेसन, आजको छलफल चाहिँ मेरो भर्खरै प्रकाशित भएको यो दुईवटा पेपरको केही समरीहरू चाहिँ प्रेजेन्ट गर्छु र त्यो पनि विशेष गरी conservation, indigenous communities and development सम्बन्धी रिलेटेड भएर त्यो एङ्गलमा रहेर चाहिँ म त्यसतिर बाँधेर कुरा गर्छु। अब अघि नै दिनेश सरले पनि भन्नुभयो, सर्भिसेस भनेको नर्मल्ली अब सामान्य कुरा बुझ्दाखेरि चाहिँ एउटा इकोसिस्टमबाट मानिसले प्राप्त गर्ने प्रत्यक्ष वा अप्रत्यक्ष फाइदा भनेर बुझ्दाखेरि हुन्छ, त्यो चाहिँ सामान्य रूपमा बुझ्दाखेरि। तर डिसर्भिसेस भनेको चाहिँ के हो भने चाहिँ त्यसैको उल्टो पाटो, यो चाहिँ इकोसिस्टमबाट हुने बेफाइदा, त्यो पनि मानिसलाई, त्यो प्रत्यक्ष पनि हुनसक्छ, प्रत्यक्ष भन्नाले इकोसिस्टमकै कारणले, अर्को चाहिँ अप्रत्यक्ष पनि भनिँदो रहेछ, त्यो भनेको इन्डाइरेक्ट कस्ट, जस्तै फरेस्ट म्यानेजमेन्ट वा इकोसिस्टम म्यानेजमेन्टमा लाग्ने इन्डाइरेक्ट इकोनोमिक कस्टलाई पनि हेरिँदो रहेछ। त्यस्तै अर्को चाहिँ त्यो म्यानेजमेन्ट गर्दाखेरि हुने अङ्कुश, जस्तै रिसोर्सेस युजेसमा वा अरूमा लाग्ने अङ्कुशहरूलाई पनि डिसर्भिसेसको एङ्गलबाट हेरिँदो रहेछ। अब धेरैजना यहाँ अवगतै हुनुहुन्छ होला, सर्भिसेस भनेको ब्रोडली चार प्रकारको हुन्छ, जस्तै प्रोभिजनिङ, रेगुलेटिङ, सपोर्टिङ र कल्चरल सर्भिसेस भनेर। तर नेपालको प्रोटेक्टेड एरिया सम्बन्धी कानुनी फ्रेमवर्कमा चाहिँ प्रोभिजनिङ सर्भिसेस, जस्तै काठ, दाउरा वा घाँसपात, पक्कर वा वनमा पाइने खानेकुरा वा खानेपानीहरूको बारेमा चाहिँ राम्रो प्रावधान भएको छ। त्यस्तै कल्चरल सर्भिसेस, टुरिज्म वा रिसर्च, पर्यटन वा अध्ययन अनुसन्धानको पनि एक्सप्लिसिटली प्रोभिजन्सहरू चाहिँ छ लिगल एस्पेक्टमा। तर अप्रत्यक्ष फाइदाहरू जस्तै निकुञ्जकोबाट आउने, जस्तै रेगुलेटिङ र supporting services, for example carbon sequestration, त्यसमा चाहिँ एकदमै लो इन्टेन्सन भएको देखिन्छ। हुन त भर्खरै नेपाल सरकारले कार्बन ट्रेडिङ सम्बन्धी रेगुलेसन ल्याएको छ र साथसाथै मिडियाहरूमा यो पनि सुनिँदैछ कि नेपालले कार्बन ट्रेडबाट करिब करिब $55 मिलियन पाउँदैछ भनेर। तर पनि यसको अर्को पाटो चाहिँ मैले स्थानीय व्यक्ति र काठमाडौँमा रहेर कन्जर्भेसन सम्बन्धी काम गर्ने व्यक्तिहरूको बुझाइ हेर्दाखेरि हाम्रो नेपालको कन्टेक्स्ट, हामी जस्तो डेभलपिङ कन्ट्रिजले चाहिँ कार्बन ट्रेडिङ वा कार्बन सर्भिसेसलाई को बेनिफिटको रूपमा मात्र हेर्नुपर्छ, यसलाई बेनिफिट, प्राइमेरी बेनिफिट हेरिनुहुन्न भन्ने चाहिँ देखिन्छ। किन चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ विकसित मुलुकहरूले आफ्नो जिएचजी लाइबिलिटिजको अफसेट गर्नलाई फालिएको तुरुप पनि हो भन्ने बुझाइ कतिको पर्सपेक्टिभ पनि देखिन्छ त्यस्तो चाहिँ। अब मैले यो प्रोभिजनिङ र कल्चरल सर्भिस चाहिँ एक्सप्लिसिट रिकग्निसन छ लमा, तर त्यहाँनिर के छ भने यो prior authorization or permission or फिजको व्यवस्थाले चाहिँ परापूर्वकालदेखि गर्दै आएको पेसा वा इन्डिजिनियस कम्युनिटिजहरूमा चाहिँ यसले अप्ठ्यारो सिर्जना गरेको भन्ने लाग्छ मलाई चाहिँ। जस्तै यो चाहिँ तपाईँहरूले देख्नुभएको फिगर हेर्नुभयो भने, यो चित्रहरू हेर्नु भने मैले चाहिँ यो गौरीशङ्कर कन्जर्भेसन एरियाको यो बिगु गाउँपालिका अलम्पुमा थामु कम्युनिटीहरूले चाहिँ यो ढुङ्गाबाट स्लेटको ढुङ्गा बनाउँदो रहेछ। तर जब गौरीशङ्कर कन्जर्भेसन एरिया घोषणा भयो त्यसपछि विभिन्न चरणमा चाहिँ रेस्ट्रिक्सनका कुराहरू गरेर त्यहाँका युवाहरूमा चाहिँ एक खाले तनाव, रोजगारै विहीन हुने हो कि भन्ने कुरा पनि एक खाले तनावको सिर्जना पनि भइरहेको भन्ने देखिन्छ। यो चाहिँ केदार शिवाकोटीबाट चाहिँ मैले फोटोहरू ल्याएँ र यो चाहिँ मैले एउटा एक्जाम्पल प्रस्तुत गरेँ। तर लले चाहिँ प्रोभिजनिङ र कल्चरल सर्भिसलाई एक्सप्लिसिट रिकग्निसन गरेको छ, तर लाङटाङ नेसनल पार्कको स्थानीयहरूको बुझाइमा चाहिँ अब चाहिँ प्रोभिजनिङ र कल्चरल सर्भिसेस भन्दा पनि निकुञ्जको महत्त्व चाहिँ अब अप्रत्यक्ष फाइदा विशेष गरी रेगुलेटिङ र सपोर्टिङ सर्भिसेसमा छ भन्ने बुझाइ देखिन्छ। यो चाहिँ मैले फिगर राखेँ, यसमा अलि म डिटेलमा गइनँ। त्यो चाहिँ अघि भने मैले रेगुलेटिङ र सपोर्टिङ सर्भिसमा चाहिँ स्थानीयहरूले चाहिँ बढी महत्त्व राखेको देखिन्छ। त्यसको पछाडि कपाल अफ रिजन्स छ। एउटा चाहिँ चेन्जिङ लिभलीहुड प्याटर्न्स, भन्नुको मतलब ग्रोइङ माइग्रेसनले चाहिँ पहिलादेखि गर्दै आएको पेसा जस्तै कृषि वा चाहिँ खेतीपाती पशुपालन चाहिँ अब मान्छे ग्रेजुअली सिफ्ट भइरहेको छ, जुन चाहिँ वनमा आधारित थियो, जसलाई काठ दाउरा घाँसहरू आवश्यक पर्थ्यो, त्यो चाहिँ अब ग्रेजुअली सिफ्ट भइरहेको देखिन्छ। अर्को चाहिँ अनगोइङ इनर्जी ट्रान्जिसन पनि हो। अब चाहिँ एलपिजी ग्यासले चाहिँ दाउराहरूको रिप्लेस गरिरहेको छ, जसले गर्दा चाहिँ मानिसहरूलाई प्रोभिजनिङ र कल्चरल सर्भिसेस भन्दा नि रेगुलेटिङ र सपोर्टिङ सर्भिसेस महत्त्व लाग्दै गइरहेको छ। र यो इलिमेन्टको अर्को फ्याक्टर पनि के देखिन्छ भने मैले बेस्ड अन लाङटाङको हिसाबमा हेर्दाखेरि यो चेन्जिङ लिभलीहुड प्याटर्न र अनगोइङ इनर्जी ट्रान्जिसनको चाहिँ यसले फोरेस्ट फायरलाई पनि एकदम डेन्जरको, फोरेस्ट फायरको रेट पनि बढाइरहेको छ भन्ने चाहिँ बुझाइ देखिन्छ। किन चाहिँ भने काठ र दाउराहरूको जब कलेक्सन रोकिन्छ तब चाहिँ त्यो फ्लोरमा चाहिँ बायोमासहरू बढ्दै गएको, दाउरा काठ वा घाँस पत्करहरू बढ्दै गयो, जसले गर्दा फोरेस्ट फायर चाहिँ एकदम ऱ्याम्पेन्ट। तर वान अफ the reasons मात्र यो एउटा इलिमेन्ट देखिन्छ। अर्को चाहिँ त्यो रेगुलेटिङ र सपोर्टिङ सर्भिसेस महत्त्व लेख्नुमा चाहिँ इन्क्रिज इकोलोजिकल नलेज पनि हो स्थानीयमा। त्यो चाहिँ के कारणले हो भने इकोलोजिकल कन्टेन्ट स्कुलदेखि नै त्यो करिकुलममा इन्ग्रेन छ। र अर्को चाहिँ इको क्लब्स, लाङटाङ नेसनल पार्कको केसमा हेर्ने हो भने चाहिँ स्कुलहरूमा इको क्लब्स थ्रुबाट विभिन्न खाले अवेरनेस रेजिङ प्रोग्राम, ट्रेनिङ प्रोग्रामहरू चलेको छ, जसले गर्दा चाहिँ के हो भने स्थानीयको बुझाइमा के आयो भने रेगुलेटिङ र सपोर्टिङ सर्भिसेसको चाहिँ प्रोभिजनिङ र कल्चरल सर्भिसेसमा सिनर्जेटिक रिलेसन छ है भन्ने बुझाइ गएको कारणले पनि यो देखिन्छ। यो त मैले फाइदाको कुरा गरेँ। अब बेफाइदाको केसमा हामीले कपाल अफ 3-5 6वटा बेफाइदाहरू पनि आइडेन्टिफाई गरेका थियौँ। र लिगल एस्पेक्टलाई हेर्ने हो भने चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ एक्सप्लिसिट रिकग्निसन गरेको छ अरू बेफाइदा हेरिकन पनि। तर हाम्रै लिगल फ्रेमवर्क हेर्ने हो भने, प्रोटेक्टेड एरियाको फ्रेमवर्क हेर्ने हो भने त्यसले चाहिँ इकोसिस्टम डिसर्भिसेसलाई एजमै गरेको देखिँदैन। अझ इकोसिस्टम वा प्रोटेक्टेड एरियाको बेफाइदा हुन्छ भन्ने कुरा डाइरेक्ट एजम्सन भएको जस्तो चाहिँ देखिँदैन यो चाहिँ। र यो बेफाइदामा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ एउटा इमर्जिङ इस्यु त हो। तर हिमाली, मैले लाङटाङ नेसनल पार्कको कन्टेक्सबाट हेर्दाखेरि हिमालय नेसनल पार्कमा चाहिँ डेभलपमेन्ट कन्स्ट्रेन्ट चाहिँ एउटा प्रोमिनेन्ट इस्यु पनि हो है भन्ने लाग्छ। किन चाहिँ भने एउटा चाहिँ लाङटाङ नेसनलभित्रको कोर एरियामै बस्ती छ, बस्ती भएपछि चाहिँ मान्छेले सामान्य विकास पनि आवश्यक पर्छ। र अर्को चाहिँ प्रायोरिटिज र ओरिएन्टेसन पनि हो। There is a clash, tension भनौँ न, एउटा खाले टु डाइभर्जिङ पर्सपेक्टिभ देखिन्छ। एउटा चाहिँ कन्जर्भेसन रिलेटेड काम गर्नेहरूले चाहिँ बायोडाइभर्सिटी फर्स्ट वा नेचर फर्स्ट भन्ने र इलेक्टेड रिप्रेजेन्टेटिभ, वडा अध्यक्ष वा पोलिटिकल पार्टिजहरूलाई चाहिँ मेन प्रायोरिटिज, मेन ओरिएन्टेसन भनेको चाहिँ डेभलपमेन्ट फर्स्ट, अनि त्यसपछि अरू आउनुपर्छ। यो दुईवटा कन्ट्रास्टिङ पर्सपेक्टिभले पनि एउटा डेभलपमेन्ट कन्स्ट्रेन्ट चाहिँ एउटा प्रोमिनेन्ट इस्युज देखिन्छ। तर मैले यसलाई भन्दाखेरि चाहिँ कसरी हेरौँ भने डेभलपमेन्ट कन्स्ट्रेन्टलाई चाहिँ अब लले चाहिँ के भन्छ, कुनै पनि विकासको काम गर्नु पर्यो भने प्रायर रिटर्न पर्मिसन लिनुपर्छ भन्ने छ वा त्यसमा पनि इआइए गर्नुपर्छ भन्ने। तर यसको चाहिँ सानोभन्दा सानो कुरामा कस्तो इम्प्लिकेसन देखिन्छ भने फर इक्जाम्पल है, यो लाङटाङमा सानो भार्कुदेखि ठुलो स्याफुसम्म कृषि सडक बनाउँदाखेरि पनि 3 किलोमिटर कृषि सडक के 9 किलोमिटर कृषि सडक बनाउँदाखेरि 3 जना स्थानीयलाई निकुञ्जले पक्रेर लगेको केस छ। र पछि चाहिँ उहाँहरूलाई छुटाउनको लागि पुरै बस्ती नै गाउँ नै उल्टेर गएर चाहिँ निकुञ्ज घेराउ गरेपछि छोडेको देखिन्छ। त्यो मात्र होइन कि अब हाम्रो पहाड र हिमाली भागको सडकहरू चाहिँ बर्खामा बिग्रने, तर निकुञ्जभित्र चाहिँ त्यो बर्खा सकेपछि सबै चाहिँ अब खुलाउनलाई रिपेयर गरिन्छ नि त। हो, त्यो रिपेयर गर्दा पनि मानिसहरूलाई समातेर लगेको, निकुञ्जले हस्तक्षेप गरेको देखिन्छ। त्यो चाहिँ फर इक्जाम्पल नुवाकोटको कुटुमसानदेखि कडेनीमा चाहिँ सामान्य रोड रिपेयर, त्यो पनि बर्खापछिको रोड खुलाउनको लागि गरेको कार्यमा पनि निकुञ्ज आएर हस्तक्षेप गरेको, पछि चाहिँ बस्ती नै उठेर घेराउ गर्न, निकुञ्ज कार्यालय घेराउ गर्न जानुपर्ने अवस्था पनि देखिन्छ। यो त बाटो मात्र होइन, कतिपय एकाध केसहरूमा चाहिँ इलेक्ट्रिक पोलहरू पनि राख्नलाई अवरोध गरेको वा चाहिँ पानीको पाइपहरू राख्नलाई पनि अवरोध भएको केसहरू पनि देखिन्छ। अब अर्को एउटा इन्ट्रेस्टिङ केस चाहिँ मैले के राखेँ भने यो चाहिँ दुक्चेश्वर गाउँपालिकामा शिखर बेसी रेन्ज पोस्ट ठ्याक्कै अगाडि निकुञ्जको 25 रोपनी जग्गामा ओडाले चाहिँ बस पार्क बनाउने निर्णय गर्यो। त्यसमा चाहिँ लगभग 150देखि 200 चिलाउनेको रुख थियो। तर त्यो निर्णय गर्यो, मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले पनि 1 करोड बजेट निकासा गरिसकेको थियो 2080-81मा, तर निकुञ्जलाई थाहा छैन, कोअर्डिनेसनै छैन त्यसमा चाहिँ। र पछि यो इआइए पनि चाहिन्छ, अब निकुञ्जको पर्मिसन चाहिन्छ भनेपछि चाहिँ यो निकुञ्जले हुँदैन, यो इआइए एप्रुभ भएको छैन भनेर यो बस पार्क निर्माण रोकिएको चाहिँ। यो भनेको चाहिँ मैले एउटा कन्टेक्स्ट चाहिँ के भने इफेक्टिभ कोअर्डिनेसन पनि नभइरहेको अवस्था पनि देखिन्छ। तर यो अब मैले स्थानीयलाई चाहिँ यो सामान्यभन्दा सामान्य विकासमा चाहिँ अवरोध भइरहेको देखिने, तर national development project, national priorities project भनेर चाहिँ लहरू चाहिँ खुकुलो बनाउँदै रहेको देखिन्छ। जस्तै फर इक्जाम्पल तपाईँहरूले कतिले हजुरहरूले सुन्नुभएकै होला लिगल रिफर्म्स 2024को यो कार्यविधि जसले चाहिँ प्रोटेक्टेड एरियाभित्र चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन पाउने कार्यविधि ल्यायो। त्यस्तै 2024मा चाहिँ यो लगानी सम्मेलन अगाडि चाहिँ लगानी प्रवर्धन गर्नको लागि भनेर National Park and Wildlife Conservation एक्टमा चाहिँ एमेन्डमेन्टको प्रयास गर्यो। हुन त पछाडि यो सुप्रिम कोर्टले एनुअल पनि गर्यो र रिसेन्ट केस हेर्ने भने सुप्रिम कोर्टले चाहिँ एउटा पिटिसन डिसमिस गरेर लाङटाङ खोला प्रोजेक्टलाई चाहिँ बनाउनलाई निर्णय उसको पक्षमा दियो। सामान्य मान्छेको चाहिँ सामान्य विकासमा चाहिँ केही अवरोध अलिअलि खडा भयो, तर ठुला प्रोजेक्टलाई चाहिँ उदार भइरहेको हो कि भन्ने देखिन्छ है। यो चाहिँ जस्तै मैले इक्जाम्पल हेरेँ भने यो हाइड्रो पावर प्रोजेक्ट्स मैले लाङटाङ केसबाट ल्याएँ। एउटा यो देब्रेपट्टिको चाहिँ यो स्याफ्रुबेसी नजिकै लाङटाङमा बन्दै गरेको हाइड्रो पावर प्रोजेक्ट, अनि अर्को चाहिँ यो लेफ्टपट्टि चाहिँ मैले यो दुक्चेश्वर गाउँपालिकामा चाहिँ सूर्यकुण्ड हाइड्रो प्रोजेक्ट, त्यो चाहिँ निकुञ्जभित्र बन्दै गएको। अब यसले इन्भाइरोमेन्टल इस्युज के ल्याउँछ, अब कस्तो गर्छ, अब त्यो आफ्नो ठाउँमा, तर हाइड्रो चाहिँ यसरी भित्र बनाउनलाई चाहिँ इजी एसेस भएको हो कि भनेर स्थानीयको पनि बुझाइ यस्तो देखिन्छ है यसमा चाहिँ। अनि मैले चाहिँ यही कन्जर्भेसन रिलेटेड मान्छेहरूसँग हाइड्रो केस के हो त भनेर कुरा गर्दाखेरि चाहिँ त्यो पनि लाङटाङमै कुरा गर्दा उहाँहरूले यो हामीसँग कुरा नगर्नु, यो चाहिँ नेसनल लेभलमा कुरा गर्नु, सेन्ट्रल लेभलमा, यो हाम्रो बसमा छैन भन्ने भन्दै हुन्थ्यो। मैले चाहिँ कतिपय केसमा के पनि जोडिएको छ अरे भन्दाखेरि जियोपोलिटिक्स पनि यसमा जोडेर आउँछ भन्ने पनि सुनेको छु। तर यो अध्ययनको फेरि अर्को पाटो पनि होला, यसलाई फ्युचर अध्ययनमा राख्न सकिन्छ यसमा चाहिँ। अब त्यस्तै बेफाइदाहरूमा चाहिँ यो पब्लिक हेल्थको इस्युजहरू छ, जस्तै एलर्जी, जङ्गलको छेउछेउ अब बफर जोनमा हुनेहरूलाई चाहिँ यो एल्नस उत्तिसको रुखबाट आउने सिल्किराबाट सिजनल एलर्जिजहरू हुने, त्यस्तै पोलेन इन्ड्युस इरिटेसन्सहरू, बटरफ्लाई रिलेटेड इन्फेक्सन्स र साथसाथै धेरैलाई थाहा छ यो चाहिँ स्किन रिएक्सन्स चिलाउने र वायुबाट हुन सक्ने यस्तो एलर्जीहरू पनि देखिन्छ। र अर्को प्रोमिनेन्ट नेगेटिभ इफेक्ट भनेको चाहिँ फरेस्ट फायर पनि हो। अब प्रोटेक्टेड एरियाको ललाई हेर्ने हो भने चाहिँ निकुञ्ज वा वाइल्ड लाइफ रिजर्भमा चाहिँ आगो लगाउन पाइँदैन भनेको छ होइन, तर त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ अति क्लियर नभएको देखिन्छ। तर एउटा अध्ययनले के देखाउँछ भने नेपालको प्रोटेक्टेड एरियाहरू चाहिँ फरेस्ट फायरको हाइली सस्पेक्टेबल छ भन्ने चाहिँ देखाउँछ यो चाहिँ धेरै उहरू चाहिँ। र मैले लाङटाङमा एक दुईवटा केस पनि भेटेँ, निकुञ्जको जङ्गलमा लागेको आगो लाग्दै गएर मान्छे व्यक्तिको वा स्थानीयको धनजन क्षति भएको पनि देखिन्छ र त्यसमा क्षतिपूर्ति कसले गर्ने त्यो पनि अलिकति अलमल जस्तो पनि देखिन्छ यो फरेस्ट फायर, यो चाहिँ डिसर्भिसेस। अब मैले डिसर्भिसेसको त कुरा गरेँ त्यसको, तर यो किन चाहिँ चाहिन्छ भन्दाखेरि हामीले कुनमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कले चाहिँ के भन्छ, 30 बाई 30 भनिन्छ। 2030सम्म 30% प्रोटेक्टेड एरियाको बनाउने भन्ने छ। अहिले नेपालमा लगभग 23% छ, अझै बढाउनु पर्ने छ। तर यस्तो खाले एक्सपान्सनले के गराउँछ भने विभिन्न अध्ययनले के देखाउँछ भने there is a tension between biodiversity conservation goals and rights and livelihood of local communities whenever there is a expansion. र एउटा नेपालमा एकदमै चर्चित अहिले ठुलो बहस भइरहेको छ, कन्जर्भेसन इफोर्ट्सले टाइगर पपुलेसन त बढ्यो तर साइमल्टेनियसली ह्युम्यान क्याजुअलिटिज पनि बढ्दै गएको देखिन्छ भन्ने कुराहरू पनि देखिन्छ। र जस्तै मैले इक्जाम्पल यो ल्याएँ, टाइगर पपुलेसन 2022मा 355 छ टाइगर सेन्सस अनुसार। अब भर्खरै अहिले सेन्सस भइरहेछ, यो अझै पनि बढ्छ कि के गर्छ होइन, त्यो बढ्दैछ। तर एउटा न्युज रिपोर्ट मैले देखाएँ, 36जना ह्युम्यान डेथ चाहिँ बर्दिया नेसनल पार्कमा लास्ट 5 इयर्समा भएको भन्ने देखिन्छ। अब मेरो पोइन्ट भन्ने चाहिँ के हो भने यदि यस्तो खाले डिसर्भिसेसहरू नगर्ने हो भने चाहिँ यस्तो खाले प्रोटेक्टेड एरिया एक्सपान्सन वा प्रोटेक्टेड एरियाभित्र लोकल रेजिस्टेन्स पनि हुनसक्छ, जुन चाहिँ हामीले पहिला भोगिसकेको छौँ। जस्तै for example Gaurishankar conservation area expand गर्दाखेरि सिरिज अफ प्रोटेस्ट त्यसमा पनि हामीले देखेका छौँ नेपालको केसमा चाहिँ। त्यस्तै मैले सामान्य डिसर्भिसेस नगर्ने हो भने बस्ती नै उठेर निकुञ्ज हेर्नु गएको इन्सिडेन्ट्सहरू पनि मैले अघि विस्तृत गरेँ। यो चाहिँ अब डिसर्भिसेसहरूलाई चाहिँ प्रोपरली एड्रेस हुनुपर्छ भन्ने लाग्छ। अब त्यस्तै मैले रिसेन्ट यो बाघको केसहरूको बारेमा चाहिँ एउटा न्युज रिपोर्टहरूलाई राखेँ। मैले भर्खर यो सुर्खेतदेखि लिएर यता चाहिँ हप्तामै 3जना चाहिँ बाघलेबाट हताहती ज्यान गएको भन्ने कुराहरूको मैले त्यो राखेँ। यो चाहिँ फरक बाटोमा राखेँ। अब मैले डिसर्भिसेस र सर्भिसेसको कुरा गर्दाखेरि यो इन्जस्टिसेस नछुनु चाहिँ फेरि अलिकति हुन्छ जस्तो लाग्छ। अब धेरैको बुझाइ र धेरैको कुरामा चाहिँ के देखिन्छ भने डिसर्भिसेस फाइदा चाहिँ नेसनल टु ग्लोबल लेभलमा हुन्छ। जस्तै नेसनल भनेको हाइड्रो पावर भन्छ, यसको बिजुली चाहिँ काठमाडौँ जान्छ वा देशका अरूतिर पुग्छ। वा ग्लोबल बेनिफिट भनेको अघि हामीले कार्बन ट्रेडिङको कुरा गऱ्यौँ, त्यो कार्बन ट्रेडिङमा जिएचजी लाइबिलिटिज त्यो पनि डेभलप कन्ट्रिजहरूलाई त्यो रिसोर्स जोग्यहरू उनीहरूलाई फाइदा। तर डिसर्भिसेस भनेको चाहिँ पर्फेक्टली स्थानीयलाई मात्र भोगाइन्छ, यो चाहिँ एक्सपिरियन्स बाई लोकल, यो चाहिँ नेसनल टु ग्लोबल बेनिफिट हुँदैन। त्यही भएर चाहिँ निकुञ्ज वा प्रोटेक्टेड एरियाको चाहिँ लोकल स्थानीयको बुझाइ चाहिँ के छ भनेको चाहिँ यो चाहिँ नेसनल र ग्लोबललाई फाइदा हो, हामीले चाहिँ खालि डिसर्भिसेस मात्र भोग्छौँ भने। यसको इक्जाम्पल चाहिँ के पनि देखिएको छ भने यो चाहिँ के हो भने यो अनजस्टिसेस हो, यो चाहिँ अन्याय नै हो भन्ने चाहिँ देखिन्छ। तर उहाँहरूले एउटा इक्जाम्पलै दिनुभएको छ, कतिपयले यो देख्नु भएको छ होला, रसुवा वाटर, यो पानी चाहिँ जहाँ पाए त्यही पाइँदैन, यो चाहिँ नेपालको भाटभटेनी वा तपाईँले हिमालयन जावामा जानु भने पाइन्छ। यिनीहरूले ब्रान्डिङ गरेर blessing from holy Himalaya lake, holy lake भनेर रेड पान्डा भनेर पनि राखेको छ, होइन। अब यो चाहिँ कहाँ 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 सप्लाई हुँदो रहेछ भने यतापट्टि मैले तिनीहरूकै अफिसमा गएर फोटो लिएको थिएँ, जस्तो जापान, यो मलेसिया, कतारतिर पनि यो सप्लाई हुँदो रहेछ। यो चाहिँ अब ग्लोबलदेखि ग्लोबल बेनिफिट वा नेसनल बेनिफिट भनेर यसरी यो फाइदा भयो। तर यसको ब्याक पिक्चर के छ भने, यसको ब्याक भनेको स्थानीयले यो भोगेका छन् है, यसको यो जति ब्रान्डिङ भएको छ यसको पछाडि स्थानीयले चाहिँ यो भोगेका छन्। यो भनेको चाहिँ बँदेल, बँदेल is the Himalaya क्षेत्र वा नेपालको कन्टेक्समा एकदमै डिस्ट्रक्टिभ एनिमल यो हो। यसले मैले तपाईँलाई यो देखाएँ, यसले चाहिँ यो आलु खेतीमा चाहिँ आलु खेती आलु बारीमा चाहिँ यसरी खोतल्दो रहेछ कि यसले। मैले यो बाटोमा चाहिँ यो वाइल्ड पिगले खनिरहेको फोटोहरू मैले भेटेको थिएँ, त्यो चाहिँ मैले ल्याएँ। यसरी रातभरिमा आलु खेतै पुरै नोक्सान पुर्याउँदो रहेछ यसले चाहिँ। यसको कसमा यो चाहिँ आएको छ भन्ने चाहिँ देखिन्छ है यो चाहिँ। त्यही भएर मलाई के लाग्छ भने हरेक कुरामा चाहिँ प्रोटेक्टेड एरियाजमा चाहिँ हामीले चाहिँ लोकल सोल्युसन गर्नुपर्छ। हामी यो सोल्युसन, यसमा सोल्युसन भेट्यौँ भने यो पनि सस्टेन हुन्छ है भन्ने लाग्छ मलाई, वा कार्बन बेनिफिट पनि, कार्बन सर्भिसेस पनि हुन्छ होला भन्ने लाग्छ। यो भयो भने चाहिँ सस्टेनेबिलिटी रहन्छ भन्ने कुरा देखिन्छ। र मैले अन्तिममा दुईटा पर्सपेक्टिभ राखेँ, मैले जुन भोगेको थिएँ प्रोटेक्टेड एरिया म्यानेजमेन्टको पर्सपेक्टिभमा। एउटा पर्सपेक्टिभ चाहिँ कस्तो देखिन्छ भने प्रोटेक्सनिस्ट वा इकोलोजिकल सेन्ट्रिक भनेको चाहिँ नेचर is the first र नेचरै सब ठिक हो, इकोलोजी नै सब ठिक हो भन्ने चाहिँ एउटा पर्सपेक्टिभ देखिन्छ यो प्रोटेक्टेड एरिया म्यानेजमेन्टको कन्टेक्समा। र अर्को पर्सपेक्टिभ चाहिँ के देखिन्छ भने नेचर फर्स्ट होइन, ह्युमन नेचरको एक्जिस्टेन्स हुनु पर्यो। जस्तै nature without human, human without nature चाहिँ सम्भव छैन। यो दुईटा पर्सपेक्टिभले चाहिँ गाइड गरेको देखिन्छ। यो दुईटा पर्सपेक्टिभले चाहिँ एउटा तनावको सिर्जना पनि भएको देखिन्छ। यो दुईटा पर्सपेक्टिभ चाहिँ हाम्रो प्रोटेक्टेड एरिया म्यानेजमेन्ट वा बायोडाइभर्सिटी कन्जर्भेसनमा नेपालको कन्टेक्समा यो दुई पर्सपेक्टिभ एकदमै बढी भएको जस्तो लाग्छ मलाई चाहिँ। अब मैले अर्को एउटा चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के राखेँ भने यो बाघको केसमा मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो भएको म सेयर गर्छु भने एउटा कन्फरेन्समा चाहिँ साउथ अफ्रिकाको रिसर्चरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँको प्रेजेन्टेसन चाहिँ human wild elephant इन्टरेक्सनको कुरा गर्दै हुनुहुन्थ्यो त्यस बेला। र उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने South Africa does not need any more wild elephant, does not mean need भन्नु मतलब एउटा सेचुरेसन पोइन्टमा पुगिसकेको छ, त्योभन्दा बढी अब वाइल्ड एलिफेन्ट हामीलाई चाहिँदैन भन्नुभयो। अनि फ्लोरबाट हामीले के भन्यो, त्यसो हु डिसाइड that number, कसले डिसाइड गर्छ तपाईँहरूलाई चाहिँदैन भन्नुभयो। उहाँ एकछिन अल्मलिनु भयो। त्यो डिसिजन चाहिँ नेसनलमा मात्र रहन्छ कि वा इन्टरनेसनलले पनि गर्छ भन्ने कुरामा चाहिँ त्यहाँ एकदम लामो छलफल भयो। हामीलाई पनि टाइगर कतिपय केसमा अब टाइगरको हाम्रो क्यापासिटी, यो क्यारिङ क्यापेसिटी पुगिसकेको छ भन्ने छ, त्यसो हु डिसाइड र कति चाहिन्छ त, यसको यो बारेमा हामीले छलफल गर्ने बेला भयो कि भएन, मैले यहीँ राखेँ यो चाहिँ। र दुईटा पर्सपेक्टिभ देखेँ भन्दै मेरो प्रेजेन्टेसन चाहिँ यो रेफरेन्स चाहिँ। Thank you. अरू केही क्वेसन भने म गर्न चाहन्छु। Thank you Dinesh sir. Over to I.
हस्, धन्यवाद। त्यसपछि अब विश्वासजी हुनुहुन्छ, उहाँलाई पनि अब आफूले गरेको अध्ययन र अनुभवको आधारमा प्रस्तुतिको लागि हामी निम्तो गरौँ।
Thank you, Dinesh sir. Thank you, Daya sir as well. So,
यसलाई आयो, आयो, एकदम राम्रो, राम्रो।
क्लियर छ? म विषयवस्तुमा जान्छु। अलिकति समस्या चाहिँ कहिलेकाहीँ इन्टरनेट प्लस माइनस हुनसक्छ, त्यसमा चाहिँ क्षमा चाहन्छु। ल, आजको विषय conservation and development in Nepal, यो संरक्षण र विकास कसरी गइरहेको छ, स्थिति के छ। अघि पेमेन्ट फर इकोसिस्टम सर्भिसेसको बारेमा दया सरले भन्नुभयो र मैले पनि यही विषयलाई अलिकति टेकेर संरक्षण र विकास कसरी सँगसँगै गइरहेछ, गएको छ कि छैन, के मिलाछ के मिला छैन भन्ने लेन्सबाट म पनि जाँदैछु। र मैले चाहिँ यसलाई अलिकति रिफ्रेम गरेँ आफ्नो विषयवस्तु। यसलाई चाहिँ Conservation and Development in Nepal, the State, Indigenous People and the Politics of Conservation, अलिकति पोलिटिकल इकोलोजीको लेन्सबाट यो जान्छ। र मेरो प्रस्तुति चाहिँ अलिकति इन्डिजिनस वर्ल्ड भ्युजबाट जान्छ। यसमा चाहिँ वन, भूमि, भूक्षेत्र, ल्यान्ड, टेरिटोरिज एन्ड रिसोर्सेस र इन्डिजिनस पिपुलको कुराहरूमा चाहिँ यसमा एकदम अन्योन्याश्रित सम्बन्ध छ, गहिरो सम्बन्ध छ। के कारणले छ भन्दाखेरि आदिवासी समुदायको जल, जङ्गल र त्यहीँका छेउछाउका स्रोतहरू नै हाम्रो मुख्य आय स्रोत भयो र यही कारणले यसैमा पनि हामी आफ्नो जीविकोपार्जन यसमा निर्भरता पनि छ र यहीसँग जोडिएको हाम्रो सांस्कृतिक सम्बन्ध छ। पूजाआजाको कुरादेखि लिएर धर्म, संस्कृति सबै कुरा जोडिएको छ। यही कारणले हामीले वनलाई पनि आफूलाई देवता, वन देवता मान्छौँ भने यही कारणले यही हाम्रो विश्वास, यो खालको हाम्रो बिलिफले गर्दाखेरि संरक्षणलाई पनि धेरै योगदान पुग्दै आएको छ। सो अब land is life, so we are the land and land is us भन्ने खालको एउटा नेरेटिभ्स पनि धेरै यो इन्डिजिनस, अलिकति इन्डिजिनस टेरिटोरिजहरूलाई प्रायोरिटी दिने ठाउँमा यो पनि भन्दै आइएको छ र परम्परागत रूपमा दिगो रूपमा पनि उपभोग गर्दै पनि आएको र यसैको संरक्षण पनि गर्दै आएको कुराहरू हजुरहरूलाई जानकार पनि छँदैछ। अथवा नत्र एउटा रिसेन्ट अध्ययन चाहिँ IPBES, Intergovernmental Panel of Ecosystem र बायोडाइभर्सिटी सर्भिसेसको अध्ययन अनुसार चाहिँ 6.2% of the global indigenous people is contributing to 80% of the biodiversity conservation भन्ने चाहिँ यो चाहिँ अध्ययनले नै भनेको छ, इप्बेसको अध्ययनले पनि भनेको छ। So indigenous people are the custodians of conservation भन्ने खालको कुराहरू यसमा जोडिँदै गयो। सो यही कुरा चाहिँ हामी this is linked to our survival र त्यहीसँगको हाम्रो कन्जर्भेसन प्रिजर्भेसनको कुराहरू जोडिँदै जोडिँदै आयो। र यही क्रममा संरक्षण कसरी पनि गरेको छ भन्दाखेरि आफ्नो प्रथाजनित अभ्यास, होइन, प्रथाजनित सुशासन प्रणाली होला, प्रथाजनित शासन प्रणाली होला, प्रथाजनित अभ्यास होला। जस्तै बर्गर, माइन्जन, जेवार भन्ने खालको यो थारू समुदायको छ भने, थकालीको गेम्पा छ भने, चेपाङहरूले आफ्नो खोरिया खेतीबाट पनि, यो सिफ्टिङ कल्टिभेसनबाट पनि आफ्नो कति कुराहरू संरक्षणमा योगदान पुर्याउँदै आएको छ। खर्कको कुरा छ, उधौली उभौली सुन्नुभयो होला, कहिले उकालो जाने, कहिले ओह्रालो जाने, कुन बेला जाने, कुन बेला नजाने, कुन बेला यसलाई संरक्षण, कुन बेला हामी उकालो गयौँ भने राम्रो हुन्छ र संरक्षणको पनि निरन्तरता दिन सकिन्छ र ओह्रालो होइन उभौलीतिर जाने, कुन बेला जाने, कुन समयमा, कुन मौसममा, सबै कुरा हामीसँग सबै जोडिएको छ। आफ्नो रहनसहन, कल्चर्सको कुराहरूदेखि लिएर यो हाम्रो प्रथाजनित अभ्यास हो। हामीलाई कसैले सिकाएको होइन, कुनै अदालतले, कुनै पुलिसले, आर्मीले आएर, कुनै सिस्टमले आएर, ल कुनै ऐन नीति नियमले आएर पनि भनेको होइन। सबैको आफ्नो समुदायको आफ्नो सिस्टम होला, कुनैलाई के भनिएला, कुनैलाई के भनिएला र आफ्नो तरिकाले हामीले संरक्षण गर्दै पनि आइएको छ। चरीचरणमा पनि योगदान पुगेको छ, समुदाय पनि आफूले उपभोग गरेको छ र यही क्रममा पनि अलिकति त्यसैको संरक्षण पनि भएको छ भन्ने खालको कुरा चाहिँ यो चाहिँ अलिकति प्रथाजनित अभ्यासको कुराले। र यही कुरा भन्दै जाने क्रममा चाहिँ नेपालमा 23.39% चाहिँ संरक्षित क्षेत्रहरू छ भन्ने खालको अध्ययनले नि यसमा यो डिएनपिडब्लुसीको वेबसाइटमा पनि छ र अघि हाम्रो दया सरले पनि भनिसक्नुभयो। सो डिफ्रेन्ट फर्म्स अफ यो culture practice, traditional day to day लाइभलीहुडले गर्दाखेरि, यही कुराले गर्दा पनि संरक्षणमा धेरै योगदान पुगेको हामीलाई अवगत नै छ र थाहा पनि छ र अध्ययनले पनि धेरै भनेको छ। तर भन्दै जाने क्रममा यही क्रममा संरक्षणको कुराहरू पनि गर्दै गयो, आफ्नो जीविकोपार्जन पनि चलाउँदै गयो, तर लास्टमा अब के भन्छ भन्दाखेरि आदिवासी जनजातिलाई चाहिँ एन्टी डेभलपमेन्ट नेरेटिभ्स होइन, यो चाहिँ विकास विरोधी हो, केही पनि विकास पनि गर्न नदिने, संरक्षण गर्नको लागि पनि जहिले अवरोध पुर्याउने खालको कुराहरू जहिले पनि आदिवासी जनजातिहरूलाई आरोप लाउने गरिन्छ। र अहिलेको तत्कालको इस्युजहरू के के आएको छ भन्दाखेरि चाहिँ, ल एकछिन, अहिलेको तत्कालको इस्युजहरू के के आएको छ भन्दाखेरि चाहिँ मानव अधिकार उल्लङ्घनको कुराहरू छ। यसमा के के कुराहरू भयो भन्दाखेरि आफ्नो भूमिबाट पनि यसमा डिस्प्लेसमेन्ट, फोर्स एभिक्सनको कुराहरू, डिस्प्लेसमेन्टको कुराहरू, पुर्ख्यौली भूमिबाट निकालिएको कुराहरू, यो अध्ययनको एमनेस्टी इन्टरनेसनलको रिसेन्ट रिपोर्टहरू 2-3 वर्ष, 2-4 वर्ष भयो, यो अध्ययनले पनि भनेको छ। जबरजस्ती निकाल्ने कुराहरू अध्ययनले पनि देखाएको छ। अब अहिले कति त अहिले सबै कुराहरू अनलाइन युट्युबमा पनि देखिएको छ, होइन? त्यसमा आफ्नो परम्परागत खाना, औषधिजन्य जडीबुटी र अन्य स्रोतहरूमाथिको पहुँचमा पनि नियन्त्रण, एक्सेस टु कन्ट्रोल अफ रिसोर्सेसको कुरा पनि मजाले उठेको छ। र कति समुदायलाई, कति व्यक्तिहरूलाई उठीबास त्यहाँबाट आफ्नो अब हिरासतमा लग्दाखेरि त्यसमा भएका ह्युमन राइट्स भायोलेसन्सको कुराहरू, इस्युजहरू त्यो त छँदैछ, होइन? पक्राउ परिसकेपछि त्यसमा त्यही भित्र कस्टडीमा भोगेका यातनाहरू त धेरै कति छ कति छ। र मानव अधिकार आयोगले पनि यो कुराहरू राखिएको छ। यसमा हाम्रै आफ्नो दाजुभाइ, आफ्नो भाइ 26 वर्षीय राजकुमार चेपाङको मृत्युको कथाहरू, 2019मा चेपाङ समुदायलाई कोभिडको टाइममा, बर्खाको टाइममा आगो लगाएर, त्यो घरहरू आगो लगाएर, हात्ती लाएर धपाएको कुराहरू त हजुरहरूलाई अवगत नै होला, किनकि यही विषयमा हजुरको चाख र इन्ट्रेस्ट भएको हुनाले पनि यसरी सुनाउनु भएको कुराहरू, यो कुरा छँदैछ। र यो पनि रिसेन्ट न्युजहरू छ अहिलेको यो, जबकि सबै मान्छेहरू भोट माग्न गइरहेको छ, होइन? शुक्लाफान्टामा पीडितसँग भोट ब्याङ्क छ तर लाल पूर्जा छैन, होइन? यो अहिले रिसेन्टली हिमाल खबर पत्रिकामा पनि आएको एउटा अध्ययनमा के भनेको छ भन्दाखेरि 45 वर्षमा 32वटा आयोग गठन भए, तर शुक्लाफान्टा राष्ट्रिय निकुञ्ज विस्तारले विस्थापित भएपछि सर्वस्व गुमाएका 1961 घरधुरी राणा थारूले अहिलेसम्म मुआब्जा पाएका छैनन्। त्यसमा कुनै ठाउँमा यसमा पनि धेरै कति फेक डकुमेन्टेसनको कुराहरू छ, कतिलाई दिन्छु भनेर दिएको छैन, कतिलाई ल हजुरले तपाईँको निकुञ्ज एरियामा जति उपभोग गर्नुभएको छ त्यो अनुसार हामी मिलाएर गर्छौँ भने त्यहाँ जति तोकिएको छ त्यो अनुसार छैन, कतिलाई 1 कट्ठा, कतिलाई 10 कट्ठा दिएर त्यो गरेको छ। जबकि थारू समुदायको परिवार सङ्ख्या एकदम धेरै छ। अनि त्यहाँ कुराहरू अब बिस्तारै आफ्नो दैनिकी कुरासँग जोडिँदै गयो। र अर्को आयो जङ्गली जनावरको आक्रमणको कुराहरू, होइन? ह्युमन राइट्स इस्युजहरू, त्यसपछि आफ्नो डे टु डे लाइफलाई कसरी असर भएको कुराहरू यो जोडिँदै गइहाल्यो। यसमा अघि दया सरले पनि भनिसक्नुभयो। र एउटा recent one of the recent case अथवा इस्यु, एकदम पर्टेनिङ इस्यु चाहिँ 2018देखि 79मा सबैभन्दा धेरै 27 जनाको बाघको शिकार भएको कुराहरू चाहिँ एउटा ग्राफले भन्छ। यो उकालो खबरले पनि दिएको कुराहरू छ। र यही क्रममा संरक्षित क्षेत्रको कुरा, नेपाली सत्ता र आदिवासी भूमिको यो अध्ययन इन्दु थारूजीले र तासी टेवाजीले लेख्नु भएको कुरा मलाई मन परेको कुराहरू चाहिँ जहिले राख्छु। र बिस्तारै यही क्रममा अब विस्थापित भइयो, त्यसपछि आफूलाई लखेटियो, पुर्ख्यौली थलोहरू छैन, त्यसले गर्दाखेरि यो विस्थापन हुनु मात्र कुरा भएन, यसले गरिबी मात्र बनाएन, यसमा आफ्नो रैथाने भूमि, दौतारी भाषा र चाडपर्व पनि छुट्दै गएको कुराहरू, जबकि हामीसँग त्यो छेउछाउको ठाउँको खोला नाला जङ्गल जमिनसँगको हामीसँग त्यहाँ भएका ज्ञानहरू त्यो कुरा पनि छुट्दै गए, हराउँदै गए। अब एउटा चेपाङ समुदायलाई त्यहाँ माथि डाँडाबाट कतैबाट उठाएर लगेर एउटा बजारको एउटा कोठामा लगेर राखिदिएपछि तपाईँको त्यहाँ हाम्रो भाषा कता गयो, त्यसपछि त्यहाँसँग जोडिएका वन जङ्गलसँग जोडिएका आफ्नो ज्ञानहरू कता गयो, त्यो कुराहरू चाहिँ एकदम अब प्रश्नवाचक चिन्ह भयो। अब त्यसपछि बिस्तारै के भयो, बिस्तारै आयो अब मोडर्नाइजेसनसँग एडप्ट गर्दै जाने क्रममा आफ्नो भाषाभन्दा बढी अरूको भाषा बोल्दै जाने, त्यसपछि आफ्नो नेटिभ ल्याङ्ग्वेजहरू बिस्तारै हराउँदै जाने कुराहरू, यो कुराहरू आयो। विस्थापन र गरिबीले स्थानीय भाषा संस्कृति मासिँदै गएको र मौखिक इतिहास र लोकगीत पनि बिर्सिने कुराहरू बढ्दै गएको कुराहरू यहाँ क्लियर राखिएको छ। So the conservation model is flaw, अलिकति मोर फ्लड भन्ने खालको कुराहरू छ। विस्थापनको कुरा, एभिक्सन्सको कुरा, ह्युमन राइट्स भायोलेसन्सको कुराहरू र यहीसँग जोडिएका कुराहरू कति छँदैछ। र यो आफ्नो परम्परागत ज्ञानहरू पनि हामीले बिर्सिँदै जाने कुराहरू अघि मैले भनिसकेँ, होइन? कति कुराहरू चाहिँ हामीले, म अहिले सिप्रेडमा कार्यरत हुँदाखेरि हामीले अध्ययन पनि गरेका छौँ। अध्ययन अनुसन्धान गर्दै जाने क्रममा चाहिँ परम्परागत ज्ञानहरू पनि त्यही जङ्गलबाट हामीले ल्याएर रिसोर्सेसहरू आफूले कसरी उपचार गर्थ्यौँ भन्ने खालको कुरा, के के कुरामा उपचार गर्न सक्थ्यौँ भन्ने खालको अध्ययनले पनि त्यहाँ भनेको थियो। पत्थरी पाइल्स सुकेनासदेखि लिएर महिनावारी गडबडीदेखि लिएर त्यसै बिच्छीले टोकेकोदेखि लिएर हातखुट्टा भाँचेकोदेखि लिएर बाँझोपनदेखि लिएर बेहोस हुने पिलोको कुराहरू सबै कुराहरू हामीले त्यहीँको जडीबुटीबाट हामीले मजाले आफूले केयर गर्न सक्थ्यौँ भने अहिले त हामी अर्को ठाउँमा सार्यौँ। अर्को एउटा जहाँ एउटा ठ्याक्क आफूलाई एउटा किचन गार्डन पनि नपुग्ने ठाउँमा गएर सारिएको छ, जहाँ हाम्रो 10-15 जना 20 जना 40 जना थारू समुदायको त 40 जनासम्म परिवार सङ्ख्या एउटै छानामा बसेर खाने त्यो पनि चलन छ। त्यो जब कि पुग्दैन, त्यो खालको कुराहरू छ। सबैजना अब त्यसपछि के हो, काम गर्नै पऱ्यो, काम नपाएर भौतारिँदै सबै भारत जाने, भारत गएपछि आफ्नो परिवार पनि त्यतै टाढा, सबै कुराहरू यसरी जोडिँदै गयो। र यो तराईको कुरा मात्र पनि होइन, हिमालतिर पनि छ होइन। हिम चितुवाले यो सखा पारेको इस्युजहरू बेला बेला आइरहेको छ, कहिलेकाहीँ छ, बेला बेला आइरहेको कुरा। यो पनि 2 वर्ष अगाडिको न्युज स्टोरीहरू मैले राखेको छु। अब के हुँदैछ भन्ने खालको कुरा, नीति एकातिर काम कुरो अर्कोतिर छ भन्ने खालको छँदैछ होइन। त्यसपछि यो आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रिय घोषणापत्र UNDRIP, United Nations Declaration on Rights of Indigenous Peopleको article 8को गमा कुनै पनि प्रकारको बलपूर्वक गर्ने सामूहिक बसाइसर र आदिवासीको अधिकार हनन भएको भन्ने खालको कुराहरू, अधिकार हनन हुने खालको कुराहरू मजाले त्यहाँ व्याख्या गरिएको छ। त्यसपछि धारा 10मा आदिवासी जनजातिलाई उनीहरूको भूमि वा क्षेत्रबाट बलपूर्वक हटाउन पाउने छैन भन्ने खालको कुराहरू लेखिएको छ। अनि त्यसपछि यो 2029 सालको बनिएको ऐनको कानुन, त्यसमा पनि धेरै कुरा लेखिएको छ। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अस्ति नै भर्खर निकुञ्जभित्रै पूर्वाधारहरू बनाउनु पाउने, त्यसमा होटेल लज खोल्न पाउने, उद्योग धन्दा खोल्न पाउने खालको कुराहरू लगभग एउटा अर्डिनेन्स त्यो पास हुन लागेको थियो, त्यो पनि एकछिन रोकिएको थियो। त्यो कुरा चाहिँ यसबाट के प्रश्न छ त? सो यो नीति नियम पनि कोबाट इन्फ्लुएन्स हुन्छ त? The ones who the big corporates, ठुल्ठुलो कर्पोरेट्सहरूबाट झन् इन्फ्लुएन्स हुन्छ। नीति नियम कसको लागि बन्दो रहेछ त होइन? हामी जस्ता गरिब विपन्न त्यहाँ ठ्याक्क नेचुरल रिसोर्ससँग डिपेन्डेन्ट, फरेस्टसँग डिपेन्डेन्ट समुदायको त हाम्रो त कुरा सुन्दै सुनिन्न। यो कुरा चाहिँ तत्कालको लागि, अहिलेको लागि, हामी पहिलेको लागि भन्दाखेरि अहिले अलिकति बढी पोलिसी मेकिङ पनि ठ्याक्क कर्पोरेट्सहरूबाट बढी इन्फ्लुएन्सहरू छ भन्ने खालको कुरा छ। जति नीति नियम यो युएनड्रिपको कुराहरू भयो, आइएलओ 169को कुरा हो, कुनमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कको कुराहरू भयो, त्यसपछि युनेस्को अर्को महासन्धिको कुराहरू भयो, एक्सेस टु बेनिफिट सेयरिङ मेकानिजमको कुरा भयो, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीको कुरा भयो, यो कति कुरा मजाले व्याख्या गरेको छ। तर यो कुराहरू त पुरा हुने कुरा कार्यान्वयनको पक्षमा त धेरै कमी कमजोर छ भन्ने खालको कुरा छ। अब अन्तिममा यो अन्तिम प्रश्न आफैले आफैलाई, हामी सबैलाई। So critical questions are: whose rights are prioritized in this development process? So has this development always been beneficial for all of us? Has it been equitable? Has it been equal? भन्ने खालको कुरा भयो। Can the state be neutral actor in this process of development, especially conservation and development को कुराहरू? यो कुरा चाहिँ हामीले एकदम त्यो गर्नुपर्छ सो that. अनि अर्को कुरा, what does decolonize development look like भन्ने यो तिन चारवटा प्रश्न हामीले आफैले आफूलाई सोच्नुपर्छ र सोचेर अगाडि अब कसरी जाने भन्ने खालको मोडलहरू हामीले चाहिँ त्यो एकदम सोचेर यसलाई गहिरो त्यो गर्न जरुरी छ, so that we can ensure that human rights based approach is integrated in all aspects of conservations भन्ने खालको कुराहरू। र यो संरक्षण पनि हुनु पऱ्यो, त्यसपछि विकास पनि सँगसँगै जानु पऱ्यो भन्ने खालको कुरा चाहिँ म त्यो भन्दै आफ्नो प्रस्तुति टुङ्ग्याउँछु। केही छलफलको विषयहरू छ, केही प्रश्न छ भने हामी we're ready to answer. Thank you so
हस् हस्, thank you विश्वासजी। अब केही समय हामी उपस्थित विज्ञहरूबाट, उपस्थित सहभागीहरूबाट लिनेछौँ। प्रश्न अथवा जिज्ञासा अथवा आफ्नो कमेन्टहरू छ भने कृपया ह्यान्ड्स माथि उठाउनु भए पनि हुन्छ अथवा भिडियो अन गरेर हात उठाउनु भए पनि हुन्छ। Please feel free. हजुर, मैले यहाँ बसन्तजीको हात उठेको देखेँ। बसन्तजी, प्लिज।
नमस्ते सबैजनालाई।
नमस्ते।
र विश्वासजीलाई धेरै धेरै धन्यवाद र दिनेश सर, दया सरलाई आज जोडिने अवसर दिनुभएकोमा। थोरै मेरो परिचय पनि राखौँ सर।
हजुर हजुर।
म बसन्त राणा, अहिले चितवन राष्ट्रिय निकुञ्जको एन्टी पोचिङको अध्यक्ष, सिबिएपीको। त्यस्तै म चाहिँ विपद व्यवस्थापन र फरेस्ट फायर पनि हेर्छु सर। आज त्यही फरेस्ट फायरकै क्लास कालिका नगरपालिकामा फरेस्ट फायरको क्लास चाहिँ दिनभरि आज त्यहीँ थियो, त्यही सकेर आएको। त्यो विशेष गरी किनभने अब यो समर लाग्दैछ, विशेष गरी अलिकति बढी इम्प्याक्ट पर्ने एरियाहरूमा चाहिँ फरेस्ट फायरको चाहिँ प्रोग्रामहरू चाहिँ कन्डक्ट गरिरहेको छु। त्यही त धेरै कुराहरू सरहरूबाट सुन्ने बुझ्ने कुराहरू भइरह्यो। विशेष गरी कति पाटाहरूमा अघि नै सरले, दया सरले भन्नुभएको जस्तै निकुञ्जले स्थानीय सरकार र समुदायलाई हेर्ने, समुदाय र स्थानीय सरकारले हेर्नेको त्यो अलिकति तारतम्यहरू नमिल्दाखेरि संरक्षणमा केही कुराहरू अलिकति अप्ठ्यारो पाटाहरू भएको हो कि भन्ने फिलहरूमा, विशेष गरी डेभलपमेन्टको प्रोजेक्टहरूमा चाहिँ स्थानीय गभर्मेन्टहरूले आफ्नै तालले सुरु गर्न चाहिरहेको हुन्छ भने निकुञ्जहरूले अब दुईजनाको समन्वय नहुँदाखेरि अलिकति अब्सट्र्याक्ट पाटाहरू चाहिँ भइरहेको जस्तो हुन्छ भने फेरि स्थानीय गभर्मेन्टले पनि ए यिनीहरूले चाहिँ यस्तो गर्दाखेरि हामीले चाहिँ हाम्रो एरियातिर हुँदाखेरि चाहिँ किन फेरि सहयोग गर्ने भन्ने पाटाहरूमा चाहिँ अलिकति हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यस्तो क्षेत्रमा चाहिँ डेभलपमेन्टको कुराहरू चाहिँ अलिकति बाजिने कुराहरू हुँदो रहेछ। र अनि त्यो एकअर्कालाई चाहिँ त्यो अप्ठ्यारो पाटाहरूमा चाहिँ यसलाई चाहिँ मैले अलिकति दबाउँछु, यस्तो मेरो पालो आयो भन्ने कुराहरू चाहिँ अलिकति राख्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो कता हो कता अलि समन्वय हुन नसकेकोले गर्दा पनि विशेष गरी त्यस क्षेत्रमा रहेका मानिसहरूले चाहिँ दुईतिरबाटै सफर हुने अवस्थाहरू आउँदो रहेछ जस्तो लाग्यो सर। त्यति कुरा मात्रै सेयर गर्न चाहेँ सर अहिले।
हस् हस्, धन्यवाद। धन्यवाद बसन्तजी। अरू सहभागी साथीहरू? मैले यहाँ हात यतादेखि सेकेन्ड पेजमा छ कि?
मङ्केश गुप्ता सरले गर्नुभयो क्या।
ए हजुर हजुर, प्लिज, मैले यहाँ देखिरहेको छैन। हजुर।
हजुर हजुर हजुर, सम्पूर्ण नमस्कार, गुड इभिनिङ।
ए राम अधिकारी पनि हुनुहुन्छ नि, मङ्केश गुप्ता। पहिले मङ्केशजीलाई कुरा गरौँ। हजुर मङ्केशजी।
हस्, thank you Dinesh sir.
Ram Adhikari है, हस्।
Thank you so much. म चाहिँ मङ्केश गुप्ता, म चाहिँ वनकै विद्यार्थी हो। वन वातावरणको क्षेत्रमा 17-18 वर्षदेखि काम गर्दै आएको। सर्वप्रथम त यहाँ दयाराज सुवेदी र हाम्रो विश्वास चेपाङ दुवैजनालाई चाहिँ धन्यवाद दिन्छु, राम्रो प्रस्तुति गर्नुभयो। थोरै कुरा गर्नु पर्दाखेरि दयाराजजीले जुन प्रेजेन्टेसन सुरु गर्नुभयो, पहिलो क्वेसन नै होइन, पार्कले चाहिँ पिपुल चिनेन भन्ने खालको कुराहरू जुन मान्छे चिनेन होइन भन्ने खालको कुरा जुन गर्नुभयो र त्यस पछाडिको सर्भिसेस र डिसर्भिसेस मलाई एकदम टची लाग्यो क्या। त्यो कुरै गर्दै गर्दाखेरि तपाईँले उहाँले गरेको अध्ययनमा धेरैजसो कुराहरूमा पार्कमा होइन डेभलपमेन्टको कुराहरू या इभन बायोडाइभर्सिटी कन्जर्भेसन फोकस हुँदाखेरि इकोलोजिकल अब उस एस्पेक्टबाट चाहिँ बढी चाहिँ प्रोटेक्टिभ मेजर भनौँ न त्यो गरेको हो। तर पिपुलको कन्सर्नहरू जस्तै विश्वासजीको प्रेजेन्टेसनलाई पनि यहाँ जोड्नु पर्दाखेरि आखिर यो पार्कमा पिपुलको कन्सर्नहरू र विशेष गरी इन्डिजिनस पिपुल्सको कुराहरू जसरी चाहिँ संस्कृति र समाजका कुराहरूलाई जोड्नुभयो, त्यो एकदमै इमोसनल कुराहरू छ। हो, यो त्यो दुइटै कुराहरूमा हेर्दाखेरि जस्तै दयाराजले गर्दाखेरिको रिसर्चहरू या उहाँले गर्दै गरेको जति पनि अध्ययन छन् त्यसमा कतिपय अब पोलिसी खालका कुराहरू पनि छन्। जस्तै अघि विश्वासजीले ILO 169को कुरा गर्नुभयो, युएन ड्रिपको कुरा गर्नुभयो, धेरै खालका पोलिसिजहरू छन् के जुन चाहिँ अब नेपाल गभर्मेन्टले कतिपय रेटिफाइड गरेको छ, कतिपय एडाप्ट गरेको छ होइन। त्यो खालको कुराहरू रेटिफाइड गर्ने, एडाप्ट गर्ने अनि कार्यान्वयन पक्षमा चाहिँ एकदम फितलो छ क्या। जस्तै कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट गर्नु वनको क्षेत्रमा या इन्भाइरोमेन्टमा गर्दाखेरि एउटा चाहिँ फ्री प्रायर इन्फर्म कन्सेन्ट पनि लिने खालको कुराहरू पनि गर्नुपर्ने भन्ने खालको एकदम लेखेको छ क्या। त्यो कुराहरू चाहिँ कम्प्लाई नगर्ने होइन, डेभलपमेन्ट जसरी पनि लान मिल्छ भन्ने खालको जुन एउटा माइन्डसेट छ नि, या ब्युरोक्रेट्स भनौँ या हाम्रो स्टेटको कुराहरू, त्यो कुरालाई चाहिँ कसरी हेर्नुभयो उहाँको स्टडीमा? र थोरै अब यो कुरा गर्दाखेरि दुइटै दुइटै साइडको कुराहरू यसो बुझ्दाखेरि सो what next के अबको कुराहरू एउटा यो अब कसरी अगाडि बढ्नुपर्ने छ, एउटा रेकमेन्डेसन चाहिँ के हुन्छ त स्टेटलाई भोलिको दिनमा चाहिँ यो गरिरहेकै प्र्याक्टिसेसहरू ठिक छ कि? जस्तै बाघको क्यारिङ क्यापेसिटीको कुराहरू गर्नुभयो, हु डिसाइड भन्ने कुरा एकदम टची थियो कि उहाँको त्यसमा चाहिँ। तर हाम्रो नेपालको हेबिटेटहरू कतिको छ, बाघ त आफ्नो अब होम ल्यान्डभन्दा बाहिर आइरहेछ, त्यसले चाहिँ अब इन्डिजिनस पिपुल्स या त्योसँग लोकल कम्युनिटी जो चाहिँ बसिरहेको छ होइन, त्यसलाई चाहिँ इफेक्ट गरिरहेको छ नि। बाली नालीको कुराहरू उहाँले गर्नुभयो। सो भनेको के हो त, कसको लागि हो त यो म्यानेजमेन्ट होइन, कसले गर्ने हो भन्ने खालको कुराहरू पिपुल सेन्ट्रिक चाहिँ हुनुपर्छ भन्ने हिसाबले लागेको भएर मैले थोरै चाहिँ यसमा चाहिँ अलिकति क्वेसन के गर्न खोजेको भन्दाखेरि सो what के अब चाहिँ के गर्नुपर्छ त पिपुल सेन्ट्रिक होइन, स्टेटको पोलिसिजहरू या अहिलेसम्म अब आगामी बन्ने खालका कुराहरू कहाँनिर ग्याप छ? केही विश्वासजीले टच पनि गर्नुभएको थियो, कतिपय इभिक्सन खालका कुराहरू डिएनपिडब्लुसीको होइन, अब त्यो 2029मा बनेको कुराहरू नै अहिले पनि गर्दाखेरि कतिपय यो बिजनेस मोटिभहरूमा पनि गइरहेको छ, होइन? त्यो पनि हुनुपर्छ कि पर्दैन भन्ने खालको कुराहरू दयाराजजीले गरेको स्टडीमा र विश्वासजीको अलिकति यसमा पर्सपेक्टिभ, सो what भन्ने खालको कुराहरू मलाई अलिकति बुझ्न मन लागेको। धेरै जसो कुराहरू हामीले चाहिँ यो यो छ भन्ने खालको आयो, तर अब के त भन्ने खालको कुराहरू थोरै मलाई चाहिँ दुइटैजनाको पर्सपेक्टिभ लिन मन लाग्यो। हस्, thank you so much.
हस्, धन्यवाद। राम अधिकारीको विचार सुनौँ, अनि त्यसपछि म प्रस्तुताहरूलाई यहाँहरूको जिज्ञासा समाधान गर्न अथवा उहाँहरूलाई
thank you.
हजुर।
एकदमै धेरै धेरै धन्यवाद हाम्रो दुवैजना स्पिकरहरूलाई। हजुरहरू सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो छोटो क्वेसन छ, विशेष गरी विश्वासजीको प्रेजेन्टेसनमा आधारित। यहाँले चाहिँ यो भाषा, संस्कृति इत्यादिको चाहिँ त्यो हराउँदै गएको, लोप हुँदै गएको, मान्छेले गीत लोकगीतहरू पनि भुल्न थालेको कुराहरू राख्नुभयो। अब हाम्रो नेपालमा के भयो भने गाउँ गाउँमा विकास नामको चिज ठाउँ ठाउँमा पुग्यो, अनि त्यो विकासको सहायताले मान्छेहरू गाउँ गाउँबाट चाहिँ सहरतिर आए, एउटा त्यो छ कन्टेक्स्ट छ। अनि अर्को लागि चाहिँ हाम्रो लागि विकास भनेको के हो, हाम्रो नेपालको चाहिँ हामीहरूको लागि चाहिँ विकास के हो भन्ने कुराको डेफिनेसन पनि हामीले राम्रोसँग बनाउन सकेका छैनौँ जस्तो लाग्छ। यो कन्टेक्स्टमा यो हाम्रो भाषा संस्कृतिको जो यसरी लोप हुन लागिरहेको छ, त्यसको संरक्षण कसरी गर्ने, हाम्रो तर्फबाट चाहिँ कसरी गर्ने, सरकारले गरिदिने, स्टेटले गरिदिने भन्ने त बेग्लै भयो, हाम्रो कन्ट्रिब्युसन के हुन्छ, कसरी गर्ने होला? मैले यहाँबाट यसको यो जिज्ञासा राख्न चाहेँ। Thank you sir, नमस्कार सबैलाई।
हस्, धन्यवाद राम अधिकारी सर। अब हामीले अहिले भर्खर चारजना सहभागीहरूको केही प्रतिक्रिया जिज्ञासाहरू पनि सुन्यौँ। म अब दयाराज सर र हाम्रो विश्वासजीलाई आफ्नो तर्फबाट केही प्रतिक्रियाहरूमा प्रतिक्रियामा प्रतिक्रिया दिन भन्नु पर्यो होइन, आफ्नो विचारहरू प्रकट गर्न आग्रह गर्न चाहन्छु।
हुन्छ, हुन्छ, धन्यवाद दिनेश सर।
प्रतिक्रिया भन्दा प्रकारको विचार।
थोरै मैले थोरै गरेँ विचार अलिकति। म चाहिँ यो मङ्केसको क्वेसनमा राखेँ। मैले मेरो आशय चाहिँ कन्जर्भेसन वा प्रोटेक्टेड एरिया चाहिँ पिपुल सेन्ट्रिक हुनुपर्छ भन्न खोजेको चाहिँ होइन। म चाहिँ मेरो धारणा what next भन्दाखेरि चाहिँ कन्जर्भेसन र डेभलपमेन्ट साथ साथमै जानुपर्छ, न कि पिपुल सेन्ट्रिक वा चाहिँ इकोलोजिकल सेन्ट्रिक हुनुहुन्न, त्यो चाहिँ सँगसँगै जानुपर्छ भन्ने छ। र मैले त्यसैमा what next भन्दाखेरि चाहिँ त्यस्तो खाले नीतिहरू बनाउँदा वा भोलिका दिनमा कानुनहरू हेर्दा बनाउँदाखेरि चाहिँ लोकल सोल्युसन्स, अब धेरैलाई थाहा छ, लोकल सोल्युसन चाहिँ इन्कर्पोरेट गर्नुपर्छ। मैले लास्टमा लोकल सोल्युसन पनि राखेको थिएँ। त्यो लोकल सोल्युसन्स भनेको मान्छेको डेभलपमेन्ट निड्स होला, त्यसलाई सोल्युसन कसरी उपाय निकाल्ने वा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई कसरी उ गर्ने, वा अघि मैले देखाएँ नि पानीको ब्रान्डिङ त गर्यो तर त्यसको ब्याक कस्ट चाहिँ हाम्रो वाइल्ड पिगको त्यो गरेको त्यसले नोक्सानी, त्यो नोक्सानीलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने। र मैले फेरि भन्न चाहेँ, मैले पिपुल सेन्ट्रिक भन्न होइन कि दुवै त्यो इकोलोजिकल टु इकोलोजिकल सेन्ट्रिक पनि हुनु भएन, पिपुल सेन्ट्रिक पनि हुनु भएन, कन्जर्भेसन एन्ड डेभलपमेन्ट साथ साथ जानुपर्छ भन्ने लाग्छ मलाई। Thank you Dinesh sir, मैले यति राखेँ।
हजुर विश्वासजी।
हस्, thank you सबै सरहरूलाई जसले प्रश्न पनि सोध्नुभयो। राम अधिकारी सरको चाहिँ मैले आर्टिकल धेरै पढेको जस्तो लाग्यो चेपाङ समुदायकै बारेमा। हजुर नै हो कि अरू हो, त्यो चाहिँ एउटा कन्फ्युजन जस्तो भयो। हजुरकै होला?
मेरो होइन सर।
ए होइन, अर्को राम अधिकारी।
अर्को राम अधिकारी म चाहिँ अलिक कम फेमस राम अधिकारी हो।
ए ल, हस्। ए हजुर।
अर्को सर हुनुहुन्छ।
ए ल हुन्छ, thank you. अनि अब यो प्रश्न ठ्याक्कै एकैजनाको उत्तर दिनुभन्दा पनि अब what we wish, what we should be doing अथवा how it should be going is always keep people at the center भन्ने खालको हाम्रो त्यो हो पहिलो मोटिभ, पहिलो एजेन्डा, पहिलो त्यो तरिकाको। किनकि आखिर कन्जर्भेसन कसका लागि होइन? हामीले बाघ मात्र पालेर त्यसपछि त्यो मात्र गऱ्यो भने त्यसमा उपभोग पनि गर्नु पऱ्यो, उपयोग पनि गर्नु पऱ्यो। त्यही उपयोग र उपभोग गर्दाखेरि नै संरक्षण हुन्छ भन्ने खालको कुराहरू चाहिँ हाम्रो आदिवासी जनजातिहरूको प्र्याक्टिसबाट पनि हामीले सिकेका छौँ होइन। यी just give an example of fire management होइन। त्यही पहिला आदिवासी जनजाति समुदायले आफ्नो कुन बेला के गर्ने, कसरी म्यानेज गर्ने, कुन बेला जलाउने, कुन बेला नजलाउने, कति कति जलायो भने पछि फेरि रिजेनेरेट हुन्छ भन्ने खालको कुराहरू त यो हामीले त पढ्नै परेन साइन्टिफिकली, होइन? मान्छेले डिग्री हासिल गरेर त्यो त गर्नु परेको थिएन नि त भन्ने खालको कुराहरू चाहिँ always keep people at the center। अनि त्यो कुराहरू चाहिँ हामीले ताकि अनि also we can prioritize on those knowledges, we can promote those knowledges, we can enhance those knowledges so that त्यहाँ हामीले कन्जर्भेसन पनि कसरी लाने त्यो कुराहरू र मान्छेले उपभोग पनि गर्न सक्ने खालको कुराहरू त्यो सँगसँगै लान सकियो। अर्को विषयवस्तु भनेको चाहिँ कन्फ्लिक्टिङ एक्ट्स अथवा regulations in this federal system। Federal, provincial र लोकल अथोरिटीको आफ्नै को भन्दा को कम, स्थानीय तह भन्न पाइँदैन, स्थानीय सरकार भन्नुहोस् भन्छ। अहिले त अहिले कुनै कार्यक्रममा जाँदाखेरि तह भन्न पाइएन, स्थानीय सरकार हो भन्छ। भनेपछि अब प्रदेशले नि आफूलाई आफै भन्ला, केन्द्रले नि आफूले आफूलाई भन्ला। भन्न खोजेको सबैले आफ्नो नीति नियम बनाएर चाहिँ फेरि त्यो नीति नियम चाहिँ कन्फ्लिक्टिङ छ कति खालमा भन्ने खालको कुराहरू कति अध्ययनमा पनि भनेको छ, ओपेडहरूमा पनि हामीले पढ्दै आएका छौँ। त्यो कुराहरू चाहिँ कुन कुन ठाउँमा अलिकति विभाजित छ त, त्यो कुराहरूमा पनि हामीले क्ल्यारिटी ल्याउनुपर्छ, ताकि यो नीति नियमले अन्त्यमा मारमा पर्ने को त? त्यही छेउछाउ जङ्गलको छेउमा, बफर जोनको छेउमा, सामुदायिक वनको छेउछाउमा बस्ने समुदायलाई नै हो नि, होइन? त्यो भएको हुनाले यो कुरा पनि हामीले एड्रेस गर्नुपर्छ। त्यसपछि अर्को चाहिँ what next, how do move forward भन्ने खालको मङ्गेशजीको क्वेसनमा चाहिँ अब सिप्रेड मार्फत चाहिँ common position of indigenous people in local community in and around protected areas भन्ने खालको कुराहरू, यो कन्जर्भेसन लजमा, पोलिसिसमा के के ग्याप छ भन्ने खालको कुरा चाहिँ एउटा तयार गरेको छ। त्यो डकुमेन्ट पनि म हजुरहरू सबैलाई यहाँ सेयर पनि गर्न चाहन्छु। त्यसमा पनि हाम्रो एकदम क्लियर छ र काम गर्दाखेरि यो एफपिकको कुराहरू हुनुपर्छ भन्ने खालको कुराहरू त धेरै भनिसकेको छ नीति नियम। जबकि अहिले एउटा डब्लुडब्लुएफले रिसेन्टली नेफ्टिन, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान मार्फत ल्याएको एउटा आदिवासी एफपी गाइडलाइन छ, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीनामा। त्यो ठाउँमा कार्यक्रम गर्दा उहाँहरूसँग छलफल गरी, समन्वय गरी, उहाँहरूलाई बुझाएर, परामर्श लिएर, उहाँहरूको कन्सेन्ट लिएर मात्र अगाडि बढाउने भन्ने खालको डकुमेन्ट। तर त्यो डकुमेन्ट बनाउनेमा म पनि थिएँ है। त्यो डकुमेन्ट त्यति बेला म डब्लुएफमै काम गर्थेँ। भन्न खोजेको एफपीको प्रक्रियाहरू होस्, त्यो सानसानो कुराहरू जो समुदायलाई हामीले सेन्टरमा राखेर हामीले कामहरू गर्दाखेरि सबैलाई राम्रो हुन्छ भन्ने खालको तरिकाले गएँ। अहिले अब यसैको ठ्याक्क स्पेसिफिक एउटा वैज्ञानिक उत्तर भन्ने हुँदैन, तर we learn from we त्यो अब अहिलेको ठ्याक्क डेभलपमेन्ट जार्गनमा बटम अप भन्दै बटम अप अप्रोच भन्ने खालको कुराहरू छ, कति कुरा छ। हामीले त्यो कुराहरू चाहिँ हामीले समुदायलाई सेन्टरमा राखेर कामहरू गर्दै जाने क्रममा धेरै कुरो अगाडि बढाउन सकिन्छ। हस्, अहिलेलाई चाहिँ यति मात्र भने।
हस्, धन्यवाद। समय पनि हेर्दै गर्नु, 9:15 भएको रहेछ। अरू कसैको त्यस्तो $1000 क्वेसन अथवा कमेन्ट छ भने, मिलियन डलर भन्छ, $1000 पनि होइन, मिलियन डलर क्वेसन कमेन्ट छ भने कृपया हात उठाउँ, होइन भने हामी समाप्तिर जाउँ भन्ने मैले यहाँहरूसँग अनुमति मागेँ। मैले हात उठेको देखिनँ, पहिलो पानामा पनि देखिनँ। मसँग दुईवटा पानाहरू छन् यहाँ, पेज 1 र पेज 2। पेज 1मा पनि देखिनँ र अनि पेज 2मा पनि देखिनँ। भनेपछि अब हामी समाप्तिर लागौँ के अरे। समाप्तिर लाग्ने सिलसिलामा थोरै मलाई लाग्छ हाम्रो आजको प्रस्तुतिमा आफ्नै आफ्नै तरिकाले हामीले बुझ्यौँ र मूलतया हामीले भुल्न नहुने कुरा संरक्षण भनेको कुनै एउटा प्राविधिक प्रक्रिया होइन, यो यसरी बुझ्नुपर्छ। संरक्षण भनेको कुनै एउटा नीतिले निर्धारण गर्ने प्राविधिक प्रक्रिया र प्राविधिक निर्णय होइन। यो संरक्षण हाम्रो संस्कार हो, संरक्षण हाम्रो संस्कृति हो र जीवन पद्धति हो, यसरी बुझ्नुपर्छ। अनि मात्र मलाई लाग्छ साथीहरू, यो विषयलाई, डिसर्भिसको विषयलाई हामीले बुझ्न सक्छौँ। र संरक्षण संस्कार हो, संस्कृति हो, जीवन पद्धति हो भन्नुको मतलब संरक्षण एउटा दर्शन हो। हामीले कता कता बाटो भुलेको त होइन, आफ्नो बाटो भुलेर अर्काको बाटो हामीले समात्न खोजेको जस्तो मलाई महसुस भइरहेछ। आजको छलफलबाट मात्र भनेको होइन कि यो समग्रमै नेपालमा जुन छलफलहरू भइराखेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, संरक्षणका मञ्चहरूमा जुन छलफल भइरहेको छ, मलाई लाग्छ त्यसमा केही त्रुटिहरू छन्। मूलतः हामीले बुझ्नुपर्ने कुरा के हो भने दर्शन भन्नाले हाम्रो विश्व दृष्टिकोण के हो त्यसरी बुझ्नु पर्यो। विश्व दृष्टिकोण दुईटा हुन्छ साथीहरू, एउटा मान्छेलाई केन्द्रमा राख्ने, अर्को प्रकृतिलाई केन्द्रमा राख्ने। स्वभावतः मान्छेले आफूले केन्द्रमा राख्न खोज्छ, त्यो स्वाभाविक हो यो। तर वैज्ञानिकहरू के भन्छन् भने मान्छेले मान्छेलाई केन्द्रमा राखेर न मान्छेको संरक्षण हुन्छ न प्रकृतिको संरक्षण हुन्छ। यो बहुत गहिरो कुरा छ। यो मानिसलाई केन्द्रमा राख्ने भन्ने कुरा यो पूर्णतया एन्थ्रोपोजेनिक हो, यो मानव केन्द्रित विचारधारा हो, जुन मूलतया सोकल मोडर्निस्ट फिलोसफी हो, यो आधुनिकतावादी सोचाइ हो यो। खास गरेर जब क्यापिटलिजमको विकास हुन थाल्यो, व्यक्तिवादको हाबी हुन थाल्यो, स्वतन्त्रवादको जुन हाबी हुन थाल्यो, त्यहाँबाट यो विचारहरूले झन्झन प्रश्रय पाएको हो। तथापि हाम्रो अघिल्लो पुस्ताको हाम्रो संस्कृतिको सभ्यताको कुराहरूमा तपाईँ जानुभयो भने प्रकृतिलाई केन्द्रमा राखेको हुन्छ र मानिसले प्रकृतिलाई पूजा गरेको हुन्छ र प्रकृतिको सदस्यको रूपमा आफूलाई लिएको हुन्छ। यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन। यसो भयो भने प्रकृतिको पनि संरक्षण हुन्छ, मान्छेको पनि संरक्षण हुन्छ। मान्छेलाई केन्द्रमा राख्दै गयौँ भने मैले भने नि त्यो प्रकृतिको संरक्षण त हुँदैन हुँदैन, मान्छेको पनि संरक्षण हुँदैन, मान्छेको पनि अस्तित्वमा ठुलो प्रश्न आउन सक्छ। यसकारण मैले फेरि दोहोऱ्याएँ कि यो संरक्षणको विषयलाई कुनै एउटा सरकारले तय गरेको नीतिको रूपमा नलिदिनुहोस्, कुनै एउटा राष्ट्रिय नीतिले अँगालेको स्ट्राटेजी भन्छ नि, रणनीतिको रूपमा नलिदिनुहोस्। यो कुनै एउटा अन्तर्राष्ट्रिय अभिसन्धि पनि होइन। यो समुच्चमा यो एक प्रकारको दर्शन हो। यसलाई हामीले फितौलो तरिकाले व्याख्या गरिनु उचित हुँदैन। अब रह्यो कुरा सर्भिस र डिसर्भिसको कुरा छ नि, यो कहाँबाट आएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो आयो कहाँबाट भन्दाखेरि इकोसिस्टम सर्भिस भनेर जब पारिस्थितिकी प्रणालीलाई सेवाको रूपमा हामीले लिन थाल्यौँ। सेवा भनेको कस्तो हुन्छ? दुईटा नै हुन्छ सेवा। इकोनोमिक्समा दुईटा भाषा हुन्छ, कि गुड्स भन्छ कि सर्भिस भन्छ। कि इकोनोमिक्सको भाषा हो यो सर्भिस भनेको। इकोनोमिक्समा दुईटा शब्द हुन्छ, इदर गुड्स वस्तु और सेवा भन्ने हुन्छ। त्यसकारण यो इकोनोमिक्सको भाषाले जब हामी संरक्षणमा ल्याउन खोज्छौँ नि, हामी बहुत विचार गरेर यो विषयलाई व्याख्या गर्नुपर्छ। त्यसकारण सर्भिसेस जुन छ, इकोसिस्टम सर्भिसेसको जुन पैरवी भइराखेको थियो, त्यो इकोसिस्टम सर्भिसको पैरवीको एक प्रकारले अब के भन्ने, अब स्ट्राटेजिक भाषामा बोल्दाखेरि चाहिँ जवाफी कारबाही हो क्या यो, बुझ्नुभयो है सरहरूले? यो स्ट्राटेजिक भाषामा बोल्दाखेरि, रणनैतिक भाषामा बोल्दाखेरि, आर्मीको भाषामा बोल्दाखेरि चाहिँ यो एक प्रकार जवाफी कारबाही हो। भन्नुको मतलब इकोसिस्टमबाट हामीले सेवा मात्र प्राप्त गर्दैनौँ, इकोसिस्टमबाट असेवाहरू पनि हुन सक्छ है भन्ने हो कि यो। प्रकृतिलाई गाली गरेको होइन यो, हात्तीलाई गाली गरेको अथवा भनौँ न बाघलाई गाली गरेको त्यो होइन यो कदापि। त्यो सर्भिसको जुन एउटा डोगमा छ, जुन एउटा पैरवी गरेको विचार छ, एडभोकेसी छ, त्यो एडभोकेसीमा खोट छ है भनेर अर्को विचारहरू आएको मात्रै हो। यसकारण यो एक प्रकारले भन्दाखेरि सैद्धान्तिक बहस हो यो सर्भिसको थ्योरीको, र त्यो सर्भिसको थ्योरीमा केही आलोचनात्मक टिप्पणी हो यो। हामीले यसरी बुझ्नुपर्छ।
मलाई लाग्छ आजको यो जुन दुईजना हाम्रा अनुसन्धानकर्मीहरू हुनुहुन्छ, विश्वास चेपाङ र अनि दयाराज सुवेदी, उहाँहरूले यो विषयलाई छलफल गर्ने एउटा हामीलाई पोका भन्छ नि होइन, प्यान्डोराको बक्स भने जस्तै एउटा फुकाल दिनुभएको छ। यसलाई व्यापक रूपबाट हामीले छलफल गर्दै जानुपर्छ। यति भन्दै म पुनः एकचोटि हाम्रा अतिथि वक्ताहरू द्वयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै सहभागी जति हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र मुख्यतया यो कार्यक्रमको आयोजक रिसोर्सेस हिमालय फाउन्डेसन र अनि नेपाल खुल्ला विश्वविद्यालय, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, शुभरात्रि, फेरि भेटौँला। नमस्कार।